साथीहरू, यो चाहिँ भ्याकेन्सी भिडियोमा तपाईहरुलाई स्वागत छ र यो चाहिँ लघुवित्त क्षेत्रहरूको लागि रहेको छ। यदि तपाईहरु लघुवित्त क्षेत्रमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईको लागि मात्र यो भिडियो राम्रो र योग्य हुनेछ है। यो चाहिँ यहाँ कर्मचारीको आवश्यकता हुने भएकोले यो चाहिँ सूचना प्रकाशित गरिएको छ, जुन चाहिँ चैत्र 24 गते 2021 सालमा चाहिँ प्रकाशित गरिएको रहेको छ। यो चाहिँ ग्लोबल आइएमई लघु वित्तीय संस्था लिमिटेडले विभिन्न पदहरूमा स्थानीय रूपमा चाहिँ पदपूर्ति गर्नुपर्ने भएकोले इच्छुक योग्य अनुभव प्रमाणपत्रको प्रतिलिपिसहित यो विज्ञापन चाहिँ प्रकाशित भएको मिति 15 दिनभित्रै चाहिँ तपाईहरुलाई यस संस्थाको चाहिँ वेबसाइट रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ www.gilb.com.np को करियरमा गई आवेदन दिन सक्नुहुन्छ है। अनि छनौट प्रक्रिया चाहिँ सूचीमा परेका उम्मेदवारहरूलाई टेलिफोन अथवा एसएमएस वा इमेल मार्फत चाहिँ जानकारी गराइन्छ है। त्यसैगरी यहाँ 1 नम्बरदेखि चाहिँ जम्मा 4 नम्बरसम्म रहेको छ। यसमा चाहिँ 4वटा पदको लागि पनि खुलाएको रहेको छ, जुन चाहिँ अधिकृत सहायक, व्यवस्थापकीय अधिकृत सहायक, यसमा चाहिँ सङ्ख्या चाहिँ केही मात्र रहेको छ। जुन चाहिँ शैक्षिक योग्यताको कुरा गर्दाखेरि चाहिँ जोखिम व्यवस्थापन र तालिम विभाग, यसमा चाहिँ व्यवस्थापकीय श्रेणी मान्यता प्राप्त शिक्षण संस्थाबाट कमसेकम मास्टर डिग्री उत्तीर्ण गरेको हुनुपर्यो। अनि ब्याङ्क तथा वित्तीय संस्थामा 5 वर्षको कार्यको अनुभव हुनुपर्यो। त्यसैगरी ब्याचलर डिग्री परीक्षा उत्तीर्ण भई कम्तीमा 7 वर्षको कार्यको अनुभव हुनुपर्यो। त्यसैगरी ख नम्बरमा मागेको छ अधिकृत श्रेणीमा जुन चाहिँ ब्याचलर डिग्री उत्तीर्ण गरेको हुनुपर्यो र ब्याङ्क तथा वित्तीय संस्थामा कमसेकम 5 वर्षको कार्यको अनुभव हुनुपर्यो। त्यसैगरी आन्तरिक लेखा परीक्षण विभागतर्फको लागि रहेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट कमसेकम मास्टर डिग्री उत्तीर्ण गरेको हुनुपर्यो र 5 वर्षको कार्यको अनुभव हुनुपर्यो है। त्यसैगरी मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर्ड एकाउन्टेन्ट वा ब्याचलर डिग्री उत्तीर्ण भई कमसेकम 7 वर्षको अनुभव हुनुपर्यो। त्यसैगरी ख नम्बरमा रहेको छ अधिकृत श्रेणीतर्फको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट ब्याचलर डिग्री पास गरेको हुनुपर्यो र ब्याङ्क तथा वित्तीय संस्थामा 3 वर्षको कार्यको अनुभव अथवा chartered accountant semi qualified CA उत्तीर्ण भई कमसेकम 5 वर्षको कार्यको अनुभव हुनुपर्यो। त्यसैगरी ग नम्बरको रहेको छ सहायक श्रेणी मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र त उत्तीर्ण भई सङ्गठित संस्थामा कम्तीमा 2 वर्षको कार्यको अनुभव साथै चार्टर्ड एकाउन्टेन्ट सेमी क्वालिफाई उत्तीर्ण गरेको हुनुपर्यो। यो चाहिँ जम्मा तपाईँको 1 नम्बरको रहेको थियो भने अब चाहिँ हामी 2 नम्बरको कुरा गर्नेछौँ। गरी हाम्रो रहेको छ 2 नम्बरको प्रदेश प्रमुख अनुगमन अधिकृत केही, यसमा पनि केही मात्र रहेको छ माग। त्यसैगरी प्रदेश प्रमुख मान्यता प्राप्त शिक्षण संस्थाबाट ब्याचलर डिग्री उत्तीर्ण भए ब्याङ्क तथा वित्तीय संस्थामा कमसेकम 5 वर्षको अनुभव हुनुपर्यो। त्यसैगरी अनुगमन अधिकृतको लागि चाहिँ शिक्षण संस्थाबाट चाहिँ ब्याचलर डिग्री उत्तीर्ण भई ब्याङ्क तथा वित्तीय संस्थामा शाखा प्रमुखको रूपमा चाहिँ 3 वर्षको कार्यको अनुभव हुनुपर्यो अथवा प्रवीणता प्रमाणपत्र त उत्तीर्ण भई लघु वित्त संस्थामा कम्तीमा शाखा प्रमुखको रूपमा 5 वर्षको कार्यको अनुभव हुनुपर्यो है। त्यसैगरी 3 नम्बरको हाम्रो रहेको छ शाखा प्रमुख है। यसमा पनि केही जनाको मात्र माग रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक त भनेपछि ब्याचलर डिग्री पास गरी वित्तीय लघु वित्तीय संस्थाहरूमा सुपरभाइजर वा वरिष्ठ सहायक पदमा रही कम्तीमा 2 वर्षको कार्यको अनुभव हुनुपर्यो। त्यसैगरी सहायक श्रेणीको लागि रहेको छ सुपरभाइजर वा सहायक मान्यता प्राप्त शिक्षण संस्थाबाट कमसेकम प्रवीणता प्रमाणपत्र त उत्तीर्ण भई लघुवित्तीय संस्थामा चाहिँ 3 वर्षको कार्यको अनुभव हुनुपर्यो। त्यसैगरी 4 नम्बर रहेको छ फिल्ड सहायक, यसमा पनि केही जनाको मात्र माग रहेको छ। यसमा पनि प्रवीणता प्रमाणपत्र त वा सोच र उत्तीर्ण गरेको हुनुपर्यो र ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा 3 वर्षको अनुभव भएको हुनुपर्यो। त्यसैगरी घनिष्ठ सहायक, यसमा चाहिँ एसईई पास गरेको हुनुपर्यो र लघु वित्तीय संस्थामा कम्तीमा 1 वर्षको कार्यको अनुभव हुनुपर्यो र परीक्षार्थी सहायक कम्तीमा एसएससी कम्तीमा एसईई वा सोसर उत्तीर्ण भएको हुनुपर्यो। अब उमेरको कुरा गर्दाखेरि चाहिँ व्यवस्थापकीय श्रेणीको 21 वर्ष पुरा भई 50 वर्ष ननगेको अनि अधिकृत श्रेणीको चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष ननगेको, त्यसैगरी सहायक श्रेणीको लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननगेको र महिला उम्मेदवारहरूको हकमा चाहिँ 5 वर्ष थप हुनेछ। त्यसैगरी छनौट प्रक्रिया चाहिँ सर्टलिस्ट निकालेर चाहिँ छनौट गरिन्छ र परीक्षाको किसिम चाहिँ लिखित, प्रतियोगात्मक र अन्तर्वार्ता मध्ये कुनै वा सबै लिन सकिने र अन्य चाहिँ सवारी साधन चालक अनुमति पत्र, ड्राइभिङ लाइसेन्स हुनेलाई बढी प्राथमिकता दिनेछ भने कर्मचारी आवश्यकता विज्ञापन आंशिक वा पूर्ण रूपमा रद्द गरिने अधिकार यस संस्थामा रहनेछ। र साथै यदि केही अप्ठ्यारो केही आवश्यकता परेमा तपाईँले ग्लोबल आइएमई लघु वित्तीय संस्था लिमिटेडको चाहिँ कन्ट्याक्ट नम्बर अथवा वेबसाइट मार्फत चाहिँ अथवा दिएको यहाँ टेलिफोन नम्बरमा कन्ट्याक्ट गरेर पनि सोधपुछ गर्न सक्नुहुन्छ है। र आजको लागि यतिकै। यस्तै भिडियोहरूको लागि यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला। हस्त धन्यवाद। फेरि हामी भेट्नेछौँ नेक्स्ट अर्को भिडियोको साथमा है।